आज हामी नेपालगञ्जबाट 27 किलोमिटरको यात्रा गर्दै एकावीर धाम पुग्ने तयारी गर्दैछौँ।
फाइनली हामी आधा मात्र उकालो पुग्यौँ, अझै माथि पुग्न बाँकी छ।
स्वस्थानी प्रसङ्ग अनुसार एकावीर धाममा सतीदेवी माताको नाभि पतन भएको महत्त्वपूर्ण पवित्र स्थान मानिन्छ।
र त्यसमाथि पनि एउटा तपोभूमि रहेछ कि यो चाहिँ, यो भगवानहरूले तप गरेको ठाउँ भएको कारणले यो असाध्यै पवित्र ठाउँ र यस्तो तपोभूमि पत्ता लगाउने हाम्रो गुरु नागेश्वर गुरुलाई पनि एकदम हामी धन्यवाद दिन चाहन्छौँ। र यसलाई हामीले सबै पब्लिक र सबै मान्छेको अगाडि लग्यौँ भने मलाई लाग्छ नेपालगञ्जको एउटा ठुलो यो चाहिँ पर्यटक स्थल बन्न सक्छ, पर्यटक हब बन्न सक्छ, त्यहाँ धेरैजना पर्यटकहरू भित्रिन सक्छ।
जहाँ नाग नागिनीहरू आएर अश्वत्थामा ऋषिको निर्देशनमा नागिनीहरू सो स्थानमा तपस्या गर्न लगाई स्वस्थानी माताको पूजा गर्न लगाउनुभयो।
दर्शकवृन्द, हामी त्यो मूलको दर्शनको लागि अगाडि हिँडिरहेका छौँ।
मूल हो यो, यो नागको मुख जो छ यो मुख मूल हो। यो पत्थरसँग अब भगवानको उयो माताको कुन अंश गिरे, यो नाभि गिरेको भन्ने अनुमान छ किताबको हिसाबबाट हामीले हेर्दा स्वस्थानीमा उही मुख अनि नागको मुखबाट निस्किएको छ, कसैले बनाएको त होइन, यो प्रकृति नेचुरल हो यो मुख।
अब यसले के भन्न खोजे बाबा?
यो अब कुनै समयमा देवताहरू हिँडेको होला यसमा, कुनै बाघहरूको रूपमा, शेरको रूपमा यी हिँडेका हुन्।
अब हजुरलाई एउटा मलाई प्रश्न सोध्न मन लाग्यो, बस्नुहोस् त। जस्तो तपाईँ जस्तो नेपालगञ्जमा हुनुहुन्थ्यो या अन्य ठाउँमा हुनुहुन्थ्यो होला, यो ठाउँमा यस्तो ठाउँमा यस्तो चिजहरू छ भनेर यति जङ्गलभित्र हामी आयौँ, यति टाढा, यो मान्छेले कल्पना गरे भन्दा पनि अलिकति परको जस्तो लाग्यो मलाई।
हजुर,
जस्तो यहाँले गुफा देखाउनु भयो, यो देखाइराख्नु भएको छ, यो कसरी तपाईँले पत्ता लगाउनु भयो?
दर्शकवृन्द, नेपालगञ्जबाट 22 किलोमिटरको यात्रा गरेपछि बाँकेको लालपुर खेलकुद मैदान पुगिन्छ। त्यहाँ उत्तर पहाड करिब 3 किलोमिटर हिँडेपछि खैरवा स्थित अद्भुतको गणेश लीला भेटिन्छ। लामो समयदेखि एक्लै जंगलमा बसिरहनुभएका श्री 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 1008 प्रयागगिरी महाराज बाबासँग हाम्रो भेट हुन्छ।
हजुर किन बस्नुभयो अलिकति भन्नुहोस् त।
म बसेको वास्तवमा तप गर्नको लागि हो। यो ठाउँमा तप गर्नको लागि तपस्या गरेर आफू पनि गरौँ, अरूलाई पनि यो मार्ग देखाउने हो कि यो जङ्गलमा बसेर तप गरेपछि भविष्यमा आफ्नो आउँदो जन्मलाई सुधार्छ उसले। त्यसैले यो जङ्गलमा म आफ्नो तपस्याको लागि अब भोलि गएर भविष्यमा कोही यहाँको स्थानीय भयो, नेपालगञ्ज भयो, कोहलपुर भयो, कोही बाहिरको मान्छे आएर पनि तप गर्न सक्छ।
कति वर्ष भयो हजुर यहाँ यो यसरी बस्न थाल्नुभयो?
अब अहिले यस्तो भइसक्यो, मलाई कोरोना कालभन्दा पहिले आएको म यहाँ, अहिले 8-10 सालसम्म भइसक्यो यो ठाउँमा।
जस्तो हजुर अब अलि अगाडि केही किलोमिटर अगाडि गएपछि हाम्रो समाज बाटो सबै देखिन्छ होइन, तपाईँ यसरी जङ्गलमा आउनु भएको छ।
यहाँबाट एक कोस पुरै छ, एक कोस भनेको 3 किलोमिटर, 3 किलोमिटरभित्र गाउँ जङ्गलमा छ म अहिले।
3 किलोमिटर। जस्तो यही ठाउँ हजुरले चुज किन गर्नुभयो?
म यो ठाउँमा बसेँ, तर अझ यहाँ पनि मलाई अलि तपस्या गर्दा केही खास ऊ लागेन, किनभने गाउँको मान्छे आएर दिनमा डिस्टर्ब गर्छ मलाई। अझ यहाँबाट म तप गर्न त गइहाल्छु माथि गुफामा, एकावीर गुफा छ अझ माथि, त्यहाँ माता सतीको एक अंश गिरेको छ, त्यो हो नाभि गिरेको ठाउँ माथि।
भनेको माथि पनि छ?
म त्यसरी माथि गइहाल्छु। यहाँ कहिले आउँछु, यहाँ मलाई भजन गर्दाखेरि गाउँको मान्छे आएर अलिकति दिनमा आउँदाखेरि आफूले बोल्नुपर्छ, नबोलेर अब मधेसी एरिया हो यो, सीताराम सीताराम जबसम्म उनीहरू बाटै त्यो पारीबाट आउँदैमा चिल्लाइहाल्छन् उनीहरू। यहाँबाट जबसम्म बोलेर बाबा बोल्दैन भने चिल्लाउँछन् फेरि। अब म तपस्या बसेर के मतलब थाहा हुने भयो, त्यसैले मैले अहिले त्यो ठाउँ पनि बनाउँदैछु।
कति किलोमिटर माथि छ
यहाँबाट छ लगभग 2.5 किलोमिटर होला हाइटमा।
हाइटमा? के के छ त्यहाँ भन्नुभयो?
त्यहाँ छ एउटा गुफा छ अनि दुईवटा कुण्ड छ। सतीको अंश गिरेको ठाउँमा एउटा यस्तो देवताले मुख खोलेको छ। अनि एउटा गुफामा भित्र मूल स्थानमा नाग नागिनीहरू बसेर तप गरेको हो, त्यो स्वस्थानीको किताबमै लेखिएको छ। त्यहीँ आएर ती नाग नागिनीको उद्धार गरेको अश्वत्थामा ऋषिले हो। अश्वत्थामा ऋषि पनि त्यहाँ बसेर ती नाग नागिनीको पूजा गराएर तिनका नागहरू बाहिर गएका थिए परदेश, ती आएका थिएनन्, त्यहीँ बसेर तिनी जब स्वस्थानीको पूजा गरिसकेपछि बल्ल तिनका नागहरू आएर तिनको मिलन गराएर खुसी भएर त्यहाँबाट नि अश्वत्थामा ऋषि जानुभएको गुफा हो। अनि तल
के छ सर, हामी एकचोटि माथि पनि पुग्ने हो कि हाम्रो ग्रुप?
माथि है,
जाम जाम। अब गुरुले भनेअनुसार के भन्नुभयो अरे? के भिर भन्नुभयो?
एकावीर, एकावीर, एकावीर,
वीर भन्नुभयो कि भिर? एका वीर।
एकावीर।
एकावीर
यो त स्वस्थानीमा पनि पढे पढे जस्तो लाग्यो त।
त्यही त,
स्वस्थानी मित्रमा लेखेको छ, त्यसको बारेमा उल्लेखित स्वस्थानीमा छ एकावीर स्थान।
ए एका वीर स्थान
जस्तो कसरी मान्छेले विश्वास गर्ने के यो कुरालाई, कसरी जस्तो तपाईँले भनेको कुरालाई
एकावीर त्यो त स्वस्थानीमा लेखेकै छ नि उल्लेखित। अनि त्यस्तो पहाडको डाँडोमा कसैले पानी ल्याएर देखाइदेऊ, त्योभन्दा अगाडि गएर खाइ छ, त्यो खाइभन्दा अझ अगाडि गएपछि पुरै चट्टान छ, त्यहाँ बोर हालेर आउने होइन पानी त्यो पत्थरबाट उसैको शक्ति अंश नगिर्दा त्यो यस्तो त्यो जुन पानी आउँछ यस्तो मुख खोलिएको छ, मुख खोलेर त्यो मुखबाट होल छ, त्यो होलबाट पानी आउँछ, त्यहाँ खनेर आउन्न, माटोबाट त आउन्न पानी।
जस्तो मैले भन्न खोजेँ त्यो स्वस्थानीको जुन अहिले उहाँ बाबाले भन्नु भएको छ त्यो त्यही नै ठाउँ हो भनेर कसरी विश्वास गर्ने भन्ने प्रश्न आउन सक्छ क्या।
कसरी हो? जस्तै बागेश्वरीमा कहिले नै जस्तै म भन्छु 51 फिट भन्छ, बागेश्वरीमै हो भनेर कसले छाती खोल्न गर्न सक्छ?
अन्त ठाउँ पनि त होला नि त नेपालमै पनि।
सक्छ? नेपालमा गुहेश्वरी गिरो देखिया त कहिले होइन नि। ऋषिले अनुसन्धान गर्छ, तपस्याबाट देख्छ उनीहरूले। जसको
जस्तो यसका आधार केही भन्न सक्नुहुन्छ?
यसका आधार यसरी थाहा हुँदैन। उसले जसले तप गर्छ उसले त चाल पाउँछ, अरूले चाल पाउँदैन। किनभने साधारण आँखाले दृष्टिले हेर्न पाउन सक्दैन नि त उसले। जसले तप गरेको छ, जससँग शक्ति छ, त्यसले मात्रै यी चालहरू लेख्ने हो। किताबहरू लेखेको धर्मग्रन्थ कसैले लेखेर गएको त हो, त्यसरी हामीहरूले देखेको हो यो चिज। आफ्नो शक्तिबाट
हामीलाई देखाउनुहुन्छ त, सबै भिजिट गराउनुहुन्छ?
म त्यहाँ पुगाउँछु, देखाउँछु अहिले।
अघि तपाईँले भनेको त्यो गुफा, त्यो नागको,
हजुर, गुफा अनि त्यो नागको मुख जहाँबाट पानी आइरहेको छ त्यो टिल्लामा, त्यो सब देखाइदिन्छु म।
त्यहाँ अरू मान्छे जानुभएको छ कि नै?
अहिलेसम्म कोही गएको छैन, न गाउँको ल्याएको छ, न कोही गएको छ, कोहीले देखाएको छैन।
कसैले देखेकै छैन?
एक्लै हो जाने, त्यो एक्लै तप गर्ने हो, एक्लै।
हजुर एक्लै? अन्य बाबाहरू पनि आउनुहुन्छ कि तपाईँ मात्रै?
नै अहिलेसम्म कोही आएको छैन, एक्लै जान्छु।
तपाईँ एक्लै जानुहुन्छ, एक्लै पूजा गर्नुहुन्छ?
एकचोटि एकजना आया हो बाहिरबाट, बाबा इन्डियाबाट, जवान थियो। तर म तल आइसकेपछि ऊ पनि मेरो पछाडि पछाडि, उसले चाल पाएन। ऊ र म यहीँ भेट भयो। म यहाँ नुहाउनु लागेँ, ठ्याक्क ऊ पनि पुग्यो। बाबा म त माथिबाट आएँ तर गुफा देख्न पाएन, त्यसको लागि आएको हुँ भनेर नम्बर पनि दियो। फेरि दोबारा फोन गर्दा मान्छे मिलेन, गइहाल्यो।
बाबा यहाँ बाघ साग लाग्छ कि नै?
बाघ आउँछन् जान्छन्, तर यिनले केही गर्दैन। माताको स्थान हो, यहाँ पनि उहाँ पनि माताहरू बसिरहेका छन्, उनको दर्शन गर्छन्, गइहाल्छन्।
तपाईँ यहाँ राति बसेवाला बाघ आएको छ?
बाघ आउँछन् जान्छन्, तर चाल कसैलाई केही गर्दैन।
नै नै, तपाईँले देख्नु भएको छ कि नै?
उनीहरूले आएको चालै पाउनुहुन्न त। मैले देखेको त छु सानोवाला, कहीँचोटि ठुलोवाला पनि यहीँबाट आयो फेरि फर्किहाल्यो देखेर, तर त्यो असर गर्दैन। किन माताको स्थान, माताका यी वाहन हुन्। उनीहरूले माताको टाउको टेक्ने हिँड्ने हो। जहाँ पनि उनीहरूले हुकुम लिन्छ, खाँदाखेरि पनि उनले भोजन गर्दाखेरि माताबाट हुकुम लिएर जाने त हो। त्यसैले चारो पाइने हो, न त चारो कहाँ पाइन्छ? उसले घाँस त खाने होइन, त्यो थान उसको हो यो। तब हामीहरूले तप गरे तापनि
यसो गरौँ, हामी बाबाले भने त्यो माथि हेर्न जाउँ है,
हुन्छ।
ल ल ल
देखाउनुहोस् है त आज।
बाबासँग एक दुईवटा कुरा पनि सोध्न मन लाग्यो।
हुन्छ ल भन्नु।
अब हामी भोगी जीवन बिताएको, संसारी जीवन बिताएको, अब जागिरे जीवन बिताएकोलाई अब यहाँ आएर तपाईँसँग बसेर साधना गर्न मन त छ, तर फेरि अहिले त भनाइ छ, बाटोमा हिँड्दै गरेको गौतम बुद्ध देखिस् भने ढुङ्गा हानी हानी मार भन्छन्।
हजुर हो,
कि त विवाह नगर्नु, कि त त्यो संसारी नहुनु। हजुर जस्तै बच्चैदेखि योगी भए त ठिक हो, त्यो गर्न पनि सुहाउँछ। अब हामी यो जीवन बिताएकालाई कसरी हामीले त नि यसो एक हप्ता दुई हप्ताको लागि यहाँ ध्यान साधना गर्न आउने,
एक हप्ता दुई हप्ता, महिना दिन 2 महिना, कहिलेकाहीँ यसो मिल्छ भने 3 महिना यसरी आएर आफ्नो तप गर्ने, जप गर्ने।
अनि हामी त माथि गुफामा बस्न सक्छौँ गुरु तपाईँसँग?
गुफामा अब त्यो अहिले यसो छ, नबोलेर आएर आफ्नो चुपचाप तप गरेर जानुहुन्छ भने केही मतलब भएन। म त्यहाँ केही समय बोल्छु, जसो कि मलाई दिनको साँझ सूर्यास्तबाट दिनको 12 बजीसम्म बोल्दैन माथि बसेपछि, अनि 12 बजीबाट सूर्यास्तसम्म बोल्छु।
ए
त्यतिखेर केही अप्ठ्यारो पऱ्यो होला हेरिदिन्छु मैले, बस्ने हो चुपचाप आफ्नो तप गर्ने हो, भोजन गर्ने, एक टाइम भोजन गर्ने, तप गर्ने।
बाबाले वर्षौंदेखि यो ठाउँलाई धार्मिक पर्यटकीय स्थल बनाउनका लागि आफू दिनरात लागि परेको बताउनुहुन्छ।
फाइनली हामी त्यो चुचुरोमा पुग्नलाई अब अलिकति मात्रै बाँकी छ, अलिकति मात्रै।
तेरो मम्मीले ट्रेकिङवाला जुत्ता दिइन।
हाम्रो यो टोली सबैजना यहाँ बसिराख्नु भएको छ, पछाडि देख्न सक्नुहुन्छ। बाबाजी चियर अप गर्नुहोस्।
जय हो, ओम नमो नारायण।
बाबाजीको चाहिँ युनिक कुरा के भन्दाखेरि यति उमेर भइसक्दा पनि हामीलाई सिङ्गल हिँड्न गाह्रो भइरहेछ। उहाँले 50 किलोभन्दा माथिको त्यो सामान बोकेर हामीभन्दा अगाडि पावर त खतरा हो।
होइन?
ए हो, कति बजेकोमा जाने?
यसको राज के हो गुरु?
यसको राज के हो बाबा?
यसको राज भनेको
अलि नजिक आउनुहोस् त।
यो एकाभीर स्वस्थानीमा लेखेको जो छ, नागहरू आए, नागिनीले तपस्या गरेको, नागहरू आउन् भनेर यो अश्वत्थामाले ती नागिनीलाई तपस्या गराएको, स्वस्थानीको पाठ पढाएको त्यो गुफामा।
ल म टाइम हेरेर हजुरलाई भन्छु है।
अनि त्यो तल छ जुन ठाउँबाट पानी निस्किएको छ त्यो ठाउँमा नागका मुखहरू खुलेर तीबाट पानी निस्केको छ, पत्थरकै बनिएको छ त्यो, तिनीबाट पानी आउँछ तिनको मुखबाट।
त्यो पानी खाएर तपाईँ यति बलियो हुनुभयो।
अब के हो के हो भगवान्को लीला हो, अब मैले त के जान्ने हो र।
आज हामी त्यो पानी पनि हामी खानेछौँ। एकदमै एक्सक्लुजिभ रूपमा त्यो ठाउँ हामी देखाउने प्रयास गर्दैछौँ।
गुफा पनि छ
यहाँ कोही पनि आएको छैन, उहाँले अघि भनिसक्नु भएको छ, कोही व्यक्ति आएको छैन, कोही बाबाहरू पनि आउनु भएको छैन। उहाँले त्यो सबै पत्ता लगाइसकेपछि हामीले यो आफ्नो अन्य एक्सप्लोरिङको काम गर्दै हिँडिरहेको बेलामा चाहिँ यो युनिक कुरा लागेर, एकदमै यो चासो लाग्दो कुरा लागेर हामी पनि उहाँको पछि पछि आएका छौँ। अब के छ भन्ने कुरा त्यो त्यहीँ गएपछि थाहा हुन्छ। अरूलाई कस्तो लाग्दैछ?
धेरै एकदमै राम्रो।
दिउँसोको टिकट बाँकी छ कि छैन?
डरले केही बोल्ने कि?
यो भोगी जीवन भनेको कस्तो हुँदो रहेछ भन्ने कुरा यो उकालो चढाइबाट थाहा भयो।
दिउँसोको? हजुर
योगी जीवन कस्तो हुँदो रहेछ भन्ने कुरा 54 वर्षको उमेरको यो गुरुजीले यत्रो 50-60 किलो जाने सामान बोकेर खुइँ खुइँ हिँड्नुभएको छ।
हजुर, नै दिउँसो होला रोयलको।
आहा,
यो यौगिक क्रियाले मान्छेलाई कस्तो बनाउँछ र रोगी पनि चढ्न गाह्रो होला
ए दिउँसो रोयलको खाली छ?
हो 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 हो,
होइन, र भोगीलाई पनि गाह्रो हुँदैछ।
ए ल, म एउटा नम्बर दिन्छु, उहाँले हेर्ने भन्नुभएको छ,
त्यस्तै गरेर अब यो वातावरणले नै मान्छेलाई एउटा ऊर्जा प्रदान गर्छ भन्ने कुरा मैले गुरुलाई हेरेर थाहा पाएँ।
दिउँसोको हेर्ने भन्नुभएको छ,
अरू गुरु केही कारण छ कि
उहाँलाई कल गर्नु होला है। अनुरोधलाई दिनु त एकछिन।
होइन। यहाँको वातावरणमा जब मान्छे आउँछ त्यहाँ पानी पिन्छ केही दिन, एक हप्ता जति बसेपछि उसको शरीर जति रोग छ आफसे आफ पेटको त नष्टै भइहाल्छ, त्यो
हेर्नु त त्यहाँ वाट्सएपमा।
है?
त भन्नै पर्दैन।
भनेपछि हामी आएर एक एक हप्ता यहाँ बस्न पर्यो।
बसेपछि यसको अनुभव आफै पाइहाल्छ।
ल पहिलो एक हप्ता म बस्ने, अब त्यसपछि कृष्णजी बस्ने, त्यसपछि अब
98 680।
पालैपालो सबै।
यता ताओ गुरु बस्ने गरेर आउनुपर्ने भयो
हो,
हो साँच्चै यहाँ बस्यो भने
होइन?
अब यो ठाउँलाई
त रोग पनि जान्छ।
पेटभरि पानी पिउनुहोस् यहाँको, थाहा भइहाल्छ।
पर्यटकीय स्थलको रूपमा चिनाउनु पर्छ भन्ने एउटा कुरा हो। बाँके जिल्लाको यो नजिकैको एरियामा पनि पर्छ र नेपालगञ्जबाट हामी आइरहँदा धेरै टाढा पनि होइन, नजिकै एउटा सन्तानेश्वर भन्ने पनि एकदमै निकै चर्चित फेमस मन्दिर, त्यहाँ पनि भारत लगायत नेपालका धेरै दर्शन गर्नका लागि मान्छेहरू आउनुहुन्छ। अब त्यस्तै यहाँ पनि यो ठाउँ पनि केही दर्शन गर्नका लागि युनिक हुनसक्छ कि? बाबाको कुरा हामीले सुनिसकेपछि पनि हामीलाई फलो गर्न मन लाग्यो, किनभने विगत केही वर्षदेखि कोभिडभन्दा पछाडि यो 4-5 वर्ष यता उहाँ यसको अध्ययन गरिराख्नु भएको रहेछ। अब त्यो के हो त्यस्तो गुफा, के हो त्यस्तो नागको त्यो पानी आउने मूल भएको ठाउँ होइन? त्यसपछि त्यो जङ्गलमा त्यसरी बाबाले चाहिँ एक प्रकारको त्यो पत्थर राख्नु भएको छ, त्यत्रो त्यो लगानी गरेर एउटा कुटी एउटा मन्दिरको लागि त्यो सबै इन्फ्रास्ट्रक्चर तयार गरिसक्नु भएको छ। यो चिज एकदमै इन्ट्रेस्टिङ लागेर हामी आएका छौँ। यसलाई एक्सप्लोर गरौँ र सम्बन्धित निकायले पनि सहयोग गर्नुपर्छ भन्ने कुराहरू पनि हामी पछिल्ला दिनमा राखौँला होइन? त्यही हो, केही भन्नु चाहनुहुन्छ यो कुरामा?
अब मैले त के भन्छु भने हामी कुन जीवन बाँचिरहेका छौँ के कृष्णजी? तपाईँको नाम कृष्ण, मेरो नाम नारायण। अब यता सरिता कहाँ कहाँ बग्नु पर्ने हो, कहाँ बग्नु भयो, एकै ठाउँमा जमेर बसिदिनु भयो कि?
हो,
हामीले जीवन त यस्तो खोज्नुपर्ने होइन र कृष्ण सर?
खोज्नु पर्ने रहेछ। हो हो हो
हो नि। बाबाआमाले हाम्रो नाम किन कृष्ण र नारायण राखे त? यसले ध्यान साधना गर्ला, तप गर्ला, यौगिकपन आउला, यस्तै गुफामा बस्ने ओडारमा बस्ने गुरुहरूको मान मान्यता राख्ला होइन, सहजीकरण गरिदिएला।
हो हो हो।
न त यो जीवनको के काम त?
के काम त अनि
आफूलाई मात्र त सारा मान्छे बाँचिरहेछ, जनावर
बाँचिरहेछ।
पशुले पनि बाँच्छ।
बाँचिरहेछ।
हो हो,
यो वृक्षलाई हेरौँ न, ऊ फल लागेको हेर कृष्णजी। अब यो पाकेपछि त यहाँ आएर खाने त हामी मान्छे त हो, जनावर त हो भनेपछि उसले निस्वार्थ हामीलाई अक्सिजन दिइरहेछ होइन।
हामी मान्छे त हो नि। हो, अँ अँ।
अब हामीले त कार्बन डाइअक्साइड एकैछिन दियौँ होला होइन, भनेपछि
यो अहिले हावा चलिरहँदाखेरिको यो त्यहाँ हामी जब हिँड्यौँ, अहिले यहाँ आइसकेपछिको यो जुन एउटा भाइब्स छ नि, यो हामीले नेपालगञ्जमा अथवा तपाईँ जहाँबाट भिडियो हेर्दै हुनुहुन्छ सायदै पाइँदैन त्यो।
हो पाइँदैन।
यो जुन प्रकारको अहिले यो नेचुरल हावा, यो माहौल, यो शब्द पनि छैन।
र मैले के पनि भन्छु भने यदि गुरुले भनेको ठाउँ हामीलाई एकदम पाएक पर्छ, एकदमै राम्रो छ, ऊर्जाशील छ भन्ने कुरा उहाँलाई हेरेर सिकियो, थाहा भयो। अब अनुभूति त हामीले गर्ने हो।
हो
र म नेपालगञ्ज, कोलपुर, बर्दिया, सुर्खेत, दाङ होइन, दैलेखका साथीहरूलाई के भन्छु बुवा आमालाई भने आउनुहोस् तपाईँहरू पनि ध्यान साधना गर्न, हेरौँ न गुरुसँग बसेर हामी पनि तप गर्छौँ।
हो हो
यदि तपाईँको बच्चा बच्चीलाई सुपर रनिङ चाहियो भने म सुपर लर्निङको ट्रेनर हो। योगा टिचर चाहियो भने अद्वैत गुरु हुनुहुन्छ, 7 दिन निराहार भूत तपस्या बसेर कर्म के हो भनेर सिक्न चाहनुहुन्छ। तपाईँको डकर्मी सिकर्मी विभिन्न किसिमको आफ्नो जीवनमा मलाई यसलाई मेरो जीवनमा लागू गरेर अगाडि बढ्छु भन्नुहुन्छ भने ताओ गुरु हुनुहुन्छ। जीवन कसरी सेवामा बिताउने, समाजसेवामा साक्षात् देवी सरिता माता हुनुहुन्छ, नित सागरको संस्थापक हो। ड्राइभिङ कसरी गर्ने भनेर विभिन्न हेभीदेखि लिएर सबै हाम्रो हारुन गुरु हुनुहुन्छ। जीवनकै यथार्थ कुरा हेर्नुहोस् त, बच्चामादेखि अहिलेसम्म बाल ब्रह्मचारी भएर नागेश्वर गुरुले होइन, यानि कि एकाभीर आश्रमको गुरुले जुन
एकावीर
एकावीर
यो तप साधना गर्नुभएको छ होइन, यो त सामान्य होइन।
सिद्ध एकावीर हो,
होइन।
त्यसैले म हजुरहरू सबैलाई अनुरोध गर्छु, आउनुहोस् आउनुहोस्, दर्शन गरौँ, आफ्नो जीवनलाई एउटा सुन्दर बनाऊँ, प्रकृतिमय बनाऊँ, साधनामय बनाऊँ, सेवामय बनाऊँ र आफ्नो सपनालाई पुरा गर्ने साकार गरौँ।
साकार भन्छ कि
यति अनुरोध गर्न चाहन्छु।
ल, अब यो कुराहरू फेरि हामी अगाडि पनि जोड्छौँ। सुपर लर्निङ तपाईँले सिकाउनुहुन्छ है?
हजुर हजुर,
ए ल, त्यसको एउटा विशेष हामी फेरि अर्को चरणमा बस्छौँ।
हस् हस्,
त्यो तपाईँमा ट्यालेन्ट रहेछ भने हामी बस्छौँ। हाम्रो गुरुआमाले पनि केही भन्नु पर्यो।
यस्तो आनन्द आइरहेछ। हामी नेपालगञ्जको त्यो क्राउड, भिडभाड, त्यो होहल्लाबाट हामी चाहिँ अलिकति भित्र छौँ। यो सन्तानेश्वर नजिकै नागेश्वर मन्दिरको हामी एकावीर आश्रम,
एकावीर
एकावीर कि एकावीर?
एकावीर
वीर वीर।
वीर आश्रममा हामी आएका छौँ। हामी सबैजना टोलीहरू। यो असाध्यै राम्रो छ। प्रायः जसो हजुरहरूले देख्नुहुन्छ होला विदेशीहरूलाई चाहिँ पहाडमा उनीहरू जहिले पनि घुमेका हुन्छन् होइन, ट्रेकिङमा गएका हुन्छन्, हाइकिङ गएका हुन्छन्, जङ्गल यात्रा गरेका हुन्छन्। त्यो किन रहेछ भन्ने कुरा चाहिँ बिस्तारै त्यसको महत्त्वहरू हामीलाई थाहा हुँदैछ। र आज हामी लगभग लगभग 1-2 घन्टा हिँडेपछि अहिले यति शरीर हल्का भएको छ, रिलिफ भएको छ, पसिना यति बगेको छ, आनन्द आएको छ, एकदमै रिल्याक्स पनि भएको छ। र त्यसमाथि पनि एउटा तपोभूमि रहेछ कि यो चाहिँ, यो भगवानहरूले तप गरेको ठाउँ भएको कारणले यो असाध्यै पवित्र ठाउँ र यस्तो तपोभूमि पत्ता लगाउने हाम्रो गुरु नागेश्वर गुरुलाई पनि एकदम हामी धन्यवाद दिन चाहन्छौँ। र यसलाई हामीले सबै पब्लिक र सबै मान्छेको अगाडि लग्यौँ भने मलाई लाग्छ नेपालगञ्जको एउटा ठुलो यो चाहिँ पर्यटक स्थल बन्न सक्छ, पर्यटक हब बन्न सक्छ, त्यहाँ धेरैजना पर्यटकहरू भित्रिन सक्छ र यो बाँके जिल्लाको चाहिँ ठुलो एउटा विकासको लागि, यो आर्थिक सोर्सको लागि चाहिँ ठुलो एउटा चाहिँ एजेन्डा चाहिँ बन्न सक्छ है। यो विषयमा चाहिँ हामी एकदमै विश्वस्त भएर जाउँ न त, गुरुले कसरी तपस्या गर्नुभएको छ त्यसलाई हेरौँ र हामी
अब तपाईँ हामीले सहयोग पनि गर्नुपर्छ। अब यसलाई एउटा अभियानको रूपमा लिएर यो
एकदमै डेफिनेटली हामी चाहिँ गर्नुपर्छ। हजुर, गुरुले त दुःख पाएको मान्छेलाई उद्धार गरेर आश्रममा लानुभएको थियो। त्यसपछि भेट भयो, भेट भएपछि गुरुसँग कुरा गर्दा अचम्म लाग्यो, जङ्गलमा बस्छु भन्नुभयो, सामान्य जीवनशैली है, हामी त एकदमै कम्फोर्ट जोन खोज्ने, साइकल चलाउनु भएको छ। अहिलेको जमानामा त गुरुहरू कारमा हिँड्छन्, हेलिकप्टरमा हिँड्छन्, साइकल चलाएर हिँड्नु भएको छ। उहाँलाई हेर्दाखेरि, उहाँले लगाएको वस्त्रहरू हेर्दाखेरि पनि सामान्य जीवनयापन बिताउनु भएको छ। यो कस्तो खालको चाहिँ गुरु होला त, यो कस्तो खालको जोगी होला, यो गुरुको पछाडि के छ, यो गुरु पक्कै पनि राम्रै एउटा सन्देश दिने खालको पो हो कि, हामीलाई अझै झन् चाहिँ ऊर्जावान बनाउने हो कि भनेर चाहिँ खास गरेर गुरुको रिसर्च गर्दै गर्दै आउँदा आज चाहिँ हामी स्पेसली ठाउँमा चाहिँ पुग्दैछ।
बाटोमा निकै गफिन्छौँ। सहरी जीवनमा हुर्केका हामीलाई त्यो घनघोर जङ्गल स्वास्वा र फफा गर्दै गुरुले साधना गर्ने एकावीर धाममा पुग्छौँ।
हाम्रो नेपालगञ्ज अब यहाँबाट आँखाले देखिँदैन, मलाई पनि छेउमा राख्ने, आँखाले देखिँदैन, सिधा नेपालगञ्ज, यतातिर इन्डिया पर्छ। यो राप्तीको नदी देख्न सक्नुहुन्छ। यहाँ मनकामना जस्तो केबल कारको सिस्टम भएको भए त्यो चिज जुन हामी हेर्न जाँदैछौँ मान्छेलाई निकै सहज हुन्छ र भविष्यमा त्यो बनाउनुपर्छ भन्ने उद्देश्य हो।
त्यो ठाउँमा गोरक्ष देवी मन्दिर बनाउने लक्ष्य रहेको श्री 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 1008 प्रयागगिरी महाराज बाबाले बताउनुहुन्छ। मन्दिर बनाउने लक्ष्य त छ, तर सहयोगी हात नआएपछि गुरु अहिले पनि सबैसँग मन्दिर निर्माणका लागि सहयोगको अपिल गर्दै हुनुहुन्छ। अहिले गुरु आफू यस्तो अवस्थामा बसिरहनु भएको छ।
अब हामी अश्वत्थामा ऋषिले ध्यान गरेर बसेको गुफा, जहाँ नागिनीहरूलाई बोलाई आफ्ना बिछोडिएका पति नागसँग मिलन हुनका लागि पुष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म स्वस्थानी माताको विधिपूर्वक पूजा आजा गर्न लगाई मिलन भएको स्थानमा जाँदैछौँ।
ल बाबा, हामी तपाईँको यो गुफामा पनि आइपुग्यौँ।
हजुर हजुर।
तपाईँको गुफा यो एकावीर भन्नुभयो।
एकावीर स्वस्थानीमा उल्लेखित भएको एकावीर संसारमा कोही दुखी छन् कि भनेर यी दुखीमा परेकी थिए नागहरू नभएको बेलामा त्यो गुफामा उनीहरू आएर गुप्त बसेको थियो।
ल ल।
हकार्दै आए ऋषि उनको द्रोणाचार्यका छोरा
अश्वत्थामा।
अश्वत्थामा ऊ हकार्दै आए, कोही यस्ता दुखी छन् कि तिनलाई उद्धार गर्नको लागि। आएपछि उनको हकार सुनेर हेरेर उनले भने कि बोलायो, किन आउनुभयो हकारेर, कि म कोही यस्ता दुखी छन् तिनलाई उद्धार गर्न आएको हुँ यो धरतीमा भनेपछि घुम्दै घुम्दै आएर उनलाई हामी यस्ता यस्ता दुखी छौँ, हाम्रो पतिहरू सब परदेश गएको छन्, छैनन् यहाँ धेरै दिन भयो भनेर उहाँले आएपछि यसको लागि स्वस्थानी पुसको पूर्णिमाबाट माघ पूर्णिमासम्म व्रत गर्नुपर्छ भनेपछि उहाँसम्म हामीलाई थाहा छैन विधि, तपाईँले यहाँ बसेरै गरिदिनु पऱ्यो भने उहाँसम्मले तप गरेर जब आयो पुसको पूर्णिमा, त्यहाँबाट माघ पूर्णिमासम्म उनले एक महिना यहाँ उनलाई यो स्वस्थानीको विधि र पूजा गराइसकेर सकेपछि उहाँका पतिहरू आए। त्यसपछि उहाँका पतिसँग मिलन भयो, सुखी भइसकेपछि अनि ऋषि गए यहाँबाट।
जस्तो हजुरले यो भनिरहँदा अहिले हामी एक ठाउँबाट यहाँ आइरहँदा यो यस्तो ठाउँमा यस्तो खालको गुफा होला भन्ने, तपाईँ यसरी बसिराख्नु भएको छ होला भन्ने हामीले सोचे पनि थिएनौँ, कल्पना पनि गरेका थिएनौँ। यहाँले भनिसक्नु भएको छ यहाँ कोही पनि व्यक्ति पनि आएको छैन, कुनै बाबा पनि आएको छैन, म एक्लै वर्षौँदेखि यो खालको एउटा चाहिँ पूजाहरू गरिरहेको छु, यो ठाउँ यस्तो खालको महत्त्व छ भनिरहँदा आम जनताले कसरी यसलाई विश्वास गर्ने बाबा? यसलाई कसरी तपाईँ भन्न चाहनुहुन्छ?
आम जनताले त जब शक्ति जसको शरीरमा होला उनले जान्ने हो, बाँकी यसो साधारण हिसाबले हेर्दाखेरि उनले या त बस्न सक्नु पऱ्यो, गर्न सक्नु पऱ्यो तपस्या। खालि खाएर सुत्ने त पशु पनि छ, मानव पनि छ शरीरमा, उसले केही चाल पाउन सक्दैन। किनभने यहाँ आएर यसको दृश्य एक्लो आएर बसेर देखाऊ, उसले चाल पाउला एक। अनि तल जुन पानी निस्किराखेको छ त्यहाँ अब जुन नागको एउटा शिलाको बिचबाट पत्थरबाट यस्तो मुख खोलेको छ, त्यसको बिचबाट होलबाट पानी निस्किएको छ हो।
त्यहाँ पनि हामी अहिले जान्छौँ। त्यहाँ हामी जान्छौँ बुवा, त्यहाँ हामी जान्छौँ बाबा।
अनि यो
जस्तो अब मैले अलिकति बुझ्न खोजिरहेको थिएँ, जस्तो यहाँ कति भयो तपाईँ यहाँ यसरी बस्न थाल्नुभएको, यो गुफामा आएर बस्नु भएको
मलाई यहाँ अहिले मलाई वर्षौँ दिन भइसक्यो, लगभग 2-4 वर्षभन्दा ज्यादा भइसक्यो मलाई।
भइसक्यो? खुट्टा लास्टै पार्टी यार,
2-4 यहाँ तल बस्नु 2-4 वर्ष भइसक्यो यो अहिले भइसक्यो।
कहाँ राम्रो देखिन्छ त?
तपस्या गर्दै गर्दै बसेको हो।
2-4 वर्ष भइसक्यो यहाँ तपाईँ बसेको।
आउँदै जाँदै अब बिचमा तपस्या गर्ने इच्छा तपस्या गर्छु मेरो। अनि खाना बोकेर ल्याउनु पर्छ गाउँबाट मागेर, भिख मागेर ल्याउने हो। यहाँ त पाइन्न, यो जङ्गलमा कहिले थाहै छैन।
तपाईँले यो यहाँको यो ठाउँको बारेमा जुन तपाईँले एकावीर भनिराख्नु भएको छ, एकावीर भनिराख्नु भएको छ, यहाँको स्थानीय निकायलाई, यहाँका अलिकति बुद्धिजीवीहरूलाई यहाँको विषयमा भन्ने, यसको सूचना दिने, यो छ भनेर खबर गर्ने त्यस्तो केही गर्नु भएन?
एकावीर
पहल
अहिलेसम्म मैले कसैलाई केही भनेकै छैन यसको बारेमा।
भन्नुभएको छैन।
यो यहाँ यस्तो छ भनेर भनेकै छैन मैले। किनभने धर्मप्रति कम रुचि भएको व्यक्तिसँग भनेर केही कामै हुन्न। अब अहिले मिडिया आउनुभयो, अब मिडियाको माध्यमद्वारा अब यो कुराहरू उनीहरूको मनमा पुगेपछि भारत भयो, भारतको भक्तहरूसँग पुगेपछि उहाँको भक्तहरू जब नेपालगञ्ज भयो यताबाट आएपछि कोहलपुर अन्य ठाउँबाट आएपछि बल्ल यो ठाउँ बन्ला। यहाँको स्थानीय सरकारले अब के गर्ने हो उसको हातमा छ यो त हो। मैले त
जस्तो अहिले पनि तपाईँले मलाई भन्नु न, यो तपाईँले यसरी यो ओडारमा आफू बसिरहँदा पूजा गर्नुहुन्छ, एउटा आस्था छ भनिरहनु भएको छ, यो मान्छेले कसरी बिलिभ गर्ने होला क्या?
मानवले जब स्वयं आफै आउँदैन, उसको शरीरमा शक्ति हुन्न, उनले चाल पाउन्न। जसको शरीरमा शक्ति छ उसले आफै आफ थाहा भइहाल्छ के चिज हो।
त्यसो भए हजुर के चाहनुहुन्छ आम जनताबाट?
म आम जनताबाट यो चिजलाई बनाऊ होइन, यो स्थानीय सरकारले बनाउँछ, गुफालाई मेन्टेन राम्रो गर्छ, त्यो पानी त्यो कुण्ड छ त्यो शिलाबाट आइरहेको त्यसलाई मेन्टेन गर्छ भने भोलि पर्यटकहरू आउलान् देशको, अनि यो हाम्रो ठाउँको, अनि यता जुन आश्रम छ हाम्रो यो आश्रम चल्ला, यिनीहरूको केही उद्धार होला पर्यटकहरू आएपछि। एउटा आफ्नो यो नीलसागर आश्रम, दोस्रो अनि यहाँको स्थानीय जनता आफ्नो व्यापार गरेर खान पाउला हजारौँ जनता, अनि उता देशलाई पनि केही कमाइ होला, देशको ढुकुटीमा पनि केही पैसा जाला, जब पर्यटकहरू आएन भने के कमाइ हुने त देशलाई? देशको यो एउटा ढुकुटीमा हाल्ने भनेको पर्यटकले हो। यसलाई बनाएपछि पर्यटकहरू आएर भोलि देशको ढुकुटीमा पनि केही जाला, अनि यो नीलसागर आश्रम आफ्नोलाई पनि केही होला, अनि उता यहाँको स्थानीय जनताले व्यापारी गरेर खाए पनि उनीहरूको जिन्दगी पनि के सुध्रला।
हो।
एउटा सरकारी नोकरी भन्दा राम्रो नोकरी हो यो त उनीहरूको लागि त व्यापार गरेपछि। भने यो धर्मस्थल हो, आस्थाको केन्द्र हो यो। किनभने स्वस्थानीमा उल्लेखित लेखेकै छ कि यो ठाउँमा नाभि गिरेको एकाबेरमा यहाँ नागहरू आएर तप गरेको हो, ऋषि अश्वत्थामा आएर बसेको, यो सम्पूर्ण विधान उसमा लेखिएकै छ।
अहिले गुरु यही गुफामा बसेर साधना गरेको वर्षौं भइसक्यो। यो ठाउँ यस्तो ठाउँ हो जहाँ वर्षौंदेखि अदृश्य सिद्धहरू अटुट रूपमा तप साधना गर्नुभएको पवित्र गुफा मानिन्छ।
हामी त्यो मूलको दर्शनको लागि अगाडि हिँडिरहेका छौँ र यो तल अलिकति ओह्रालोमा त्यो हामी जाँदैछौँ। आउनुहोस् है। यो अघि हामीले भनेको मूल यही हो होइन त?
यही हो।
यो के हो हजुरले यो भन्न खोजेको के हो भन्नुहोस् त?
यो नागको मुखबाट निस्किरहेको यो हो नागको मुख, मेन भनेको यो छ जो यो यहाँनिर सानो होल छ, यसलाई तल तल बरु यहाँ तल राखौँ ठ्याक्क।
यसलाई हामी जुम गरेर देखाउँ है। ठिक छ, ठिक छ, भन्नुहोस् त के छ त्यहाँ?
यो नागको मुख हो, यसैबाट आउँछ। अनि यो जम्मै यहाँ तलसम्म यो पत्थर खाली छ, यो केही छैन यहाँ बाँकी। यही हो यसको मूल भनेको नागको मुख, सतीदेवीको अंश भनेको यही हो जो। अनि यतातिर हेर्दा यस्तै छ, अनि यतातिरबाट जो यो पल्टाएपछि अनि यहाँ पनि यस्तै छ मुख, यो पल्टेको ठ्याक्क। यी नागहरूका मुख हुने, प्राकृतिक नागहरूका यी निस्किया जो छन्। यसरी पानी यहाँ आउँदा तल खाइ छ अझ धेरै तल। यो एउटै ढुङ्गो हो, यो तल केही छैन, पुरा ढुङ्गो हो। यो खोल्ने बित्तिकै मोरङ निकाल्ने बित्तिकै ढुङ्गो छ तल सबै
ए
यो। अनि यहाँ माथि पनि यो गाईका छाप, बाघका छाप, मान्छेका छाप, त्यस्ता छन् पैरका छाप। यो कसले बनाएको त होइन, प्रकृतिको स्वयं शक्तिको हो यो खेल।
जस्तो
अनि यो त्रिपुण्ड जस्तो
यहाँभित्र यो अलिकति यो नाकको जस्तो हेर्दाखेरि, झट्ट हेर्दाखेरि त्यो देखिरहेछ है।
देखिरहेको छ, खुल्लै छ, एकदम प्रष्ट छ,
यो पानी पिउन पनि मिल्छ,
पिउन मिल्छ एकदम। यो त अमृत हो।
अमृत हो
यो लगभग भरेको समय भरेर राखेपछि वर्षौँ दिनसम्म किरो पर्दैन यो पानीमा।
यो पानी। अलिकति पानी खाएर टेस्ट गरौँ है।
ल,
बोतल ल्याउनु त,
अमृतभन्दा कम छैन।
खिच्नु है
पानी पर्ला है,
ल, यो पानी पिएपछि कई प्रकारको रोग, पेट एकदम क्लियर गर्छ यसले, कयौँ प्रकारको रोगलाई शान्त गर्छ। फ्रिजमा हालेको पानीभन्दा कम छैन पानी।
कृष्ण सर पिउनु त पानी हजुरले पिउनु पहिला, अनि हामी त
अलिकति। यो हामी मूलको पानी खान प्रयास गर्दैछौँ।
यो यहाँ हेर्नु, पानी जो तर्यो नि ठ्याक्क परिगयो नि छाप बिजुलीको, यो फ्रिजबाट निकाल्दाखेरि कस्तो हुन्छ बोतल, ठ्याक्क छाप परिगयो। यो पत्थरभित्रबाट कहाँ यस्तो मुखबाट निस्किएको छ देवताको मुखबाट स्वयं।
पानी पनि एकदम टेस्टी छ।
यो पिएको एक हप्तामा लगभग जस्तो बिमारी भए पनि शान्त हुन्छ,
प्रश्न केही गर्नु?
यो पानी अविरल रूपमा आइरहेको छ गुरु है।
अविरल हो यो। यसै ठाउँ मूल भनेको त्यो।
हजुर
अनि यहाँ अलि सानो छ मूल हो यो, यो नागको मुख जो छ यो मुख मूल हो।
जस्तो अघि हामीले गुफा लाई हामीले क्याप्चर गऱ्यौँ, अहिले हामी यो मूल क्याप्चर गर्दैछौँ। एउटा मलाई लागेको अचम्म के हो भन्दाखेरि यस्तो यो हाइटमा यस्तो यो मूल र यो पानी एउटा आइराख्ने 24 समयमा बाह्रै मास पानी आइराख्ने भन्दाखेरि एउटा यो पनि अलिक अचम्म लाग्यो मलाई चाहिँ।
हो नि, कहीँ पानी छैन, यहीँ मात्रै छ।
योभन्दा तल जानुहोस् तपाईँको खाइ छ अझ अगाडि, अनि निकै चट्टान छ।
कहीँ पनि पानी छैन।
त्यो चट्टानमा केही छैन, यहाँ बोरिङ गर्दा पनि आउनु पानी यो माटोबाट आएकै छैन, कुनै माटो यो टच माटोबाट माटोको टचै छैन योसँग।
यो माटोबाट आएको छैन।
यो पत्थरसँग अब भगवान्को उयो माताको कुन अंश गिर्यो, यो नाभि गिरेको भन्ने अनुमान छ किताबको हिसाबबाट हामीले हेर्दा स्वस्थानीमा उही मुख अनि नागको मुखबाट निस्किएको छ, कसैले बनाएको त होइन, यो प्रकृति नेचुरल हो यो मुख।
अब अलिकति क्लोज गरेर हामी यता देखाउँ।
अनि यता माथि गाईको छाप छ, यो गौमाताको छाप हो, ठ्याक्क बनेकै छ गौमाताको।
यहाँ पनि तपाईँले के भन्नुभएको थियो?
अनि यता छ उता छ, अनि यो मान्छेको जस्तो छाप, यो मान्छेको खुट्टाको जस्तो छाप छ यो। यानि
अब यसले के भन्न खोजे बाबा?
यो अब कुनै समयमा देवताहरू हिँडेको होला यसमा, यो बाघहरूको रूपमा शेरको रूपमा यी हिँडेका हुन् यी पहिला, यी छाप परेका छन् उनका अब शक्ति अनुसार। अनि उता परेको छ गौछाप, उता पनि छ बाघको जस्तो छाप छ उतातिरको ठाउँमा। अनि यो पनि नाग टाइपको निक्लिएको छ लामो, यो त्यहाँदेखि यहाँसम्म यो नागकै एक हिसाबले निस्किएको छ यो।
अब यो
यहाँ पनि गर्मीमा कहिल्यै पानी सुक्दैन, यो मुख मूल भनेको यो हो, कहिले बारेमा सुक्दैन।
यो कहिल्यै पानी नसुक्ने भयो,
अनि चिसो यस्तै हो, अझ यो चैतको महिनामा त यो त बरबरा भइहाल्छ भित्रबाट आउँदाखेरि।
चिसो यस्तै हुन्छ।
यो कुनै खनेर माटोको यो शङ्का उही छैन, यसमा पुरै ढुङ्गा हो।
अब हजुरलाई एउटा मलाई प्रश्न सोध्न मन लाग्यो, बस्नुहोस् त। जस्तो तपाईँ जस्तो नेपालगञ्जमा हुनुहुन्थ्यो या अन्य ठाउँमा हुनुहुन्थ्यो होला, यो ठाउँमा यस्तो ठाउँमा यस्तो चिजहरू छ भनेर यति जङ्गलभित्र हामी आयौँ यति टाढा, यो मान्छेले कल्पना गरे भन्दा पनि अलिकति परको जस्तो लाग्यो मलाई।
हजुर
जस्तो यहाँले गुफा देखाउनु भयो, यो देखाइराख्नु भएको छ, यो कसरी तपाईँले पत्ता लगाउनु भयो?
पत्ता त यस्तो छ बाबा, मलाई चाहियो तप। तप गर्दाखेरि एकान्त जहाँ मान्छे नजाओस् र त्यो ठाउँमा हामीलाई चाहिन्छ जल। त्यसपछि म आएँ, टाउकोमा बसेँ, त्यहाँबाट हेर्दा हेर्दा गर्मीमा घुमेँ घुमेँ घुमेँ, यो एउटा गुफा भेटेँ। गुफाबाट फेरि तल आएँ, गुफा छ भने पानी हुन्छ। गुफा हेर्ने बित्तिकै अनि किताब पल्टाएँ मैले स्वस्थानीको कि यसको आसपासमा पानी छ। फेरि आएँ अनि यहाँ यसो हेर्दाखेरि अन्टवा देखेँ मैले। त्यो अन्टवाबाट अनुमान लगाएँ के छ यहाँ, कारण मान्छे बसेको जस्तो लाग्यो। फेरि त्यहाँबाट फेरि भित्र घुसेँ, भित्र घुसेर खोलामा घुसिसकेपछि बल्ल मलाई यो ठाउँमा पानी मिल्यो। पानी मिल्यो, खोला यो उतिखेर यो केही थिएन, खालि यहाँबाट तरेर आउँथ्यो। फेरि माटो र बालु यहाँबाट ल्याएर यसलाई तराएर हेरेँ, पानी एकदम मिठो र राम्रो ठन्डो अनि स्वादिष्ट पानी। त्यसपछि गएर यसको यो मुखबाट हेर्दा यो पुरा नाग देखेँ। यहाँ मलाई केही यो देवताले केही यस्तो किसिमको केही सपना दियो या शरीरमा मलाई उत्पन्न हुन खोजेको थियो, अझ पनि मलाई छोडेको छैन। जसको शरीरमा यदि यो आउँछ भने यिनले प्रश्न गर्छ आफै म को हुँ र के हुँ।